मजासँग हात गोडा पनि सरसफाइ हुन्थ्यो लेकको चिसो पानीले। यहाँ त के छ र, ए उताबाट मच्छरले टोकेको छ, उताबाट सर्पको डर, उताबाट गाडी मोटरको डर, उताबाट गुन्डाहरूको डर यहाँ। त्यसै कारण केही छैन यहाँ।
हामी यो भिलेन
सकिन्छ भनेपछि सकिन्छ भने चाहिँ पहाडलाई चाहिँ माया गरौँ
भन्दैन
हो।
सबैजनाले। मलाई भन्ने त्यति नै हो।
साथीहरू, मैले त कडाइमा खाएँ, मेरो छोरो धुन्छ भाँडाकुँडी।
फेरि भोलि बिहान मैले धुनुपर्छ।
मेरो त पहिलोचोटि हो, अब पहिलोचोटि त होइन, सधैँ हो नि त। सुरु गरेँ है।
कसो बिहा रहेछ के रहेछ?
यसको प्लास्टर भए भए चाहिँ राम्रो आउँथ्यो,
छ त भए।
हाम्रो स्कुल तलतिर पनि अनि त्यही पनि
यसले पुरै डार्क रहेछ क्या।
हो रहेछ।
तलतिर
मैले
अनि यसको प्लास्टरै
चोकनिर होइन।
त्यही विचार गरेँ,
छैन भने।
के अलिक टाढोपट्टि हाल्नु पऱ्यो होइन?
यता र एक भाषा तिमीहरूलाई सिकाउँछु, यो कहिले पनि उल्टा लट्काउनु त बल्छ, नत्र बल्दैन। यो तेर्सो फाले बल्दैन।
हो र।
त्यो तेर्सो ग्यास तलतिर झरे आउँदो रहेछ क्या, तब बल्छ।
म त बालै छु, बालै जान्दैन।
यसलाई ऊ लट्काउनु त उल्टो सबै बल्छ।
के छ त अनि हाम्रो भान्साको आज खाना खुवाइ कति बेलासम्म सकेला?
के भयो?
कति बेलासम्म सकेला भनिदिनुहोस् न, तपाईँले केही भन्न चाहनुहुन्छ भने। आजकल कमजोर भयो अरे मान्छे यार, के भयो यसलाई यार?
केही भएन, घाम लाग्यो, घाम लाग्यो, जान्छ डुल्छ बिचरा, के खान्छ, के खान्छ के
मलाई त नदेखाउनु है अहिले यस्तो भयो।
फेरि यस्तो गर्छ कि भात मन लगाएर खाँदैन के, त्यही भएर पनि हो खाना के, खाना अलि हुन्छ नि मुख मिठो।
अलि सल्याक सुलुक पारी खाने भइया भइदियो, रनफली नै आत्तिने गरी खाने भए भइदियो गर्थ्यो।
मलाई नदेखाउनु कि यार, मलाई नदेखाउनु कि खाना खाँदा कहाँ देखाउनु मलाई होइन म।
केही हुन्न यार, भिडियो हो यार, मेरो त अब यस्तै हो, सधैँ भिडियो यस्तै जान्छ। अब आमालाई खाना खान लगाएको देखाउने, यता कान्छालाई देखाउने होइन। कान्छा कान्छा त हेर्लो भन्दैन, यता फर्केर कान्छा लास्ट मान्दैन फेरि। अस्ति युट्युबमा फर्स्टचोटि यसले बोलायो नि आफ्नो, यसले त बोल्यो लाज मान्दैन।
यसले जाने हो बोल्न, यसले बोल्न सिकाउनु पर्ला।
राम्रो हो मान्छे।
ठिक छ भने।
अब यस्तै हो, के गर्ने, पुरै काम जाने खायो कि यसले
नगरेर हो के।
नगरेर। अस्ति युट्युबमा बोलिदिएको थियो खतरासँग, अनि मैले यसो हेरेँ।
नाच्दा पनि सघाएसँग जान्छ, नाच्छ।
माथि प्रकाशै को त दिपकै कान्छो हो,
कति भयो?
कान्छो आर्मी नै दिपक त हो।
काम छ
दिनेश कति यार ग्याज ग्याज भन्छ भनेको थियो कमेन्टमा।
भनिदिनु कि अझै भनिदिनु धेरै अझ, त्यही भने नि चल्छ क्या कहिले काहीँ।
मैले गाइज गाइज मात्रै भन्दा त त्यही
आमा एउटा शब्द भन्नुहुन्छ फेरि गाइज भन्छ।
के भयो त, गाइज गाइज भनेर भेटिदिनु।
म पनि पहिला यही भन्नु।
भनेको भरे गर्दा त्यसो गर्दा पागल हुन्छ।
मैले भनेन गाई
पागल भनेलाई नै पागलहरू त साइकोटिस्टहरू त हुन्छ।
यता अर्को भान्जी हाम्रो है, हाम्रो अर्को भान्जी है यता चाहिँ। अनि यता चाहिँ सबैजना टोलीहरू खाना खाँदैछन्। यस्तै हो अहिलेसम्म चाहिँ। अब पानी सार्नुपर्ने भयो मैले, लौ।
पानी खाने ठुलो मान्छे पनि होइन, पानी सानी सार्दैन। सानो खुवाउने हो पहिला, ठुलो सानो पछि हेर्नु क्या। पहिला सानो केटाकेटीले खुवाएर पहिला ठुल्ठुलोलाई खाने खाना।
केटाकेटी कहिले पनि आश गरे आउँछ थाहा छैन, केटाकेटीको आश पुरा गर्नुपर्छ ठुलो मान्छे, आश हुन्छ केटाकेटी।
हामी पनि कति दिन्थ्यौँ, आदिन्थ्यो पहिला खाना।
ए भगवान् यार, कस्तो हुँदो रहेछ भने चाहिँ पहिला हामीहरूलाई पनि केटाकेटीमा कोहीले केही ल्याइकन दिएन, सेम त्यस्तै बानीहरू अब त्यस्तै मनस्थितिको ऊ बसिजाने रहेछ कि छाप दिमागमा। थाहा पाउनु भएन, बुझ्नुभयो?
छोड नै उता
त्यो भेट्नु होला, जस्तो पहिला भोग्यो नि त्यही टाइपको छाप बस्दो रहेछ है दिमागमा।
तिमी मेरो टिपेन क्या यार।
पहिला अब उतापट्टि अङ्कलहरू ल्याएर हाम्रै मुख यस्तरी दिन्थे, सँगैहरूलाई हामीलाई दिन्थ्यो त।
किन हाँसेको, किन हाँसेको, किन हाँसेको?
मामा बोलेको रे गर्नुहुन्छ।
भात जलेर जस्तो भयो।
खै हो, भात जलेर यस्तो भयो। यस्तै हो हाम्रो खाना यार, कहिले काहीँ जलिहाल्छ। यता हेरौँ न, यतातिर त्यही कान्छो खुब हाँस्यो आज, के हो?
चलायो चलायो यति बाक्लो लाउनु भएको।
के चाहिँ?
खाना चाहिँ कहाँ मेरै मुख दिनुहुन्छ
खानु खाना दाल खाऊ
खान्न म।
खाना
सबैजना अलिअलि पिउ।
त्यही त भन्दैछु त म।
ल माइला
नै म पिउन्न, मलाई त भयो। ल पिउने।
हिजोसम्म मम्मी खुसी हुनुहुन्थ्यो, आज मम्मी फेरि मम्मी चेहरा बदलिगयो आज फेरि। आज मम्मी खुसी हुनुहुन्थ्यो।
हिजो मामा माइजू आउँदाखेरि त्यही भएर
केही न केही कारण पढिसक्यो।
कारण परिसकेको छ
माइजू आउनु
उम्?
माइजू आउनुभएको त्यही भएर होला।
मान्छेमा खुसी राजी हुनु त पर्यो त भने, नत्र भुवारी भन्छन्।
तिमीले गर्दा हुन्छ कि
मैले के गरेँ त, कोही यता डोकुडो कोही उता डोकुडो भने के भयो त भने?
मैले खुसी हुनुपर्छ बाहिर देखाइदिएपछि एकचोटि एक पल होइन मम्मी?
यिनीहरू मैले भने तिमीले भने होइन।
मम्मी खुसी हुनुपर्छ बाहिर देखाउँछु।
आमाको केही भन्नु छ? रिप्लाई दिनु छ भने दिइहालौँ है।
त्यो सुर्केत के खाने त के?
भोलि त के
के भन्नुभयो?
हेलो गाइस।
सुर्केतमा के खाने भन्छु क्या। पहाडतिर गएपछि टिमुर हुन्छ, अदुवा हुन्छ, सुन्तला हुन्छन्, चिसो
ए भिडियो ज्यादा नगर्दा माइला भइगयो त्यो भिडियो पटा।
हो हो, एकदमै हो।
पानी हुन्छ, हो कि होइन?
अरू भन्नुहोस्।
अरू के खाने यहाँ? यता कहिले यता डोकुने कहिले उता डोकुने तेर्सोमा, त्यति हो। यहाँ पाउनु बेकार पाइन्छ के पाइन्छ अरे यता?
अरू भन्नुहोस्। हो, त्यो पनि हो।
त्यसै कारण जति सकिन्छ पहाडतिर बस, माथितिर गएर तब खाउला चिसो पानी 2 वर्ष 6 वर्ष बचाउला, मलाई लाग्छ त्यस्तै।
अरू के के उत्पादन गर्न सकिन्छ पहाडतिर भनिदिनु न।
पहाडतिर के सकिन्छ, सबै कुराहरू छ, डुङ्ग्रो छ, लिउरो छ, सिस्नो छ, भाँडा छ, माटा छ।
के के सकिन्छ?
त्यसमा चाहिँ अब अरू अरू कुराहरू त फर्सीहरू छ त, त्यो अर्कै कुरा हो, त्यो सामान्य चिजहरू हो। अर्ग्यानिक चिज छ नि त पहाडतिर, नभए चिज के छ, मकैहरू पाउँछ, राम्रो हुन्छ।
हो, त्यो त चिसो पानी, खानापिना मिठो।
हाम्रो यहाँको सुर्खेतको दाल भात खाएको र पहाडतिर गएर पानी खाएको एउटै हो।
त्यहाँतिरबाट बाबाको दुध ल्याउनु
नै यहाँ तपाईँको दुध खाएको र गाउँ गएर पानी खाएको एउटै हो।
यहाँ सुर्खेतमा दुध के खाना, पानी ल्याएको दुध प्रायः जसो यहाँ पानी अलि ल्याएका हुन्छन्, के पानी हुन्छ खाने हो।
नै सुर्खेतको दुध र गाउँको पानीले जित्छ।
त्यसै कारणले सुर्खेतमा बसेको कारण सुर्खे बासो भन्थेँ साँच्चै भने मैले। सुर्खेतमा सुर्के बासो हो।
फोरी
हामी त देखो के गर्ने, बुयलीहरू खाँदाखेरि, काफलहरू खाँदाखेरि,
त्यही
के भयो?
अनि
भिडियो चाहिँ झाला जस्तो छ है भाइ।
बुयलीहरू रुखमै बसेर खाएर भए सुत्थ्यौँ हामीहरू।
कडाइमा आज लगाऊँ, आज भन्छ मुखको लगाउने।
ए
काफलको रुखमै सुती सुती काफल खाएर भए सुत्थ्यौँ, पलेटी मार्थ्यौँ रुखमै। यहाँ मजासँग हात गोडा पनि सरसफाइ हुन्थ्यो लेकको चिसो पानीले।
हो र।
यहाँ त के छ र, ए उताबाट मच्छरले टोकेको छ, उताबाट सर्पको डर, उताबाट गाडी मोटरको डर, उताबाट गुन्डाहरूको डर यहाँ।
अनि बस भन्नु सर सर
त्यसै कारण केही छैन यहाँ।
हामी यो भिलेन होइन
सकिन्छ भनेपछि
नछानु
भन्दैन है।
सकिन्छ भने चाहिँ पहाडलाई चाहिँ माया गरौँ
बाहुन आउनु सर्प बल्ल आएर चाहिँ होइन त्यहाँ
हो।
सबैजनाले।
आइरहेको छ न
मलाई भन्ने त्यति नै हो।
मारेपछि आइरहेको
हामी जन्मभूमि माथिरै हो
बा तोक्यो भने
ए हे, तिमीहरू न कान्छो कति बेला खान्छौ? लाग्छ अझै आधी घन्टा।
आज 1 घन्टा जस्तो लाग्छ कि।
आमाले पनि यता कडाइमा खाएर सकाउनु भयो।
त्यही पनि मम्मी बाहुन सर्प ढोका बाहुन सर्प
अरू केही भन्नु छ भने भनिहालौँ आमाहरू बुवाहरू होइन।
अब हामीले खानापिना खाइसक्यौँ गाइजहरू हेर्नुहोस्। अब मेरो छोरो खाना खाँदै छ, कति बेला खाने
भन्नु नि दिदी।
तपाईँ पनि आशिका तामाङ जस्तो
थाहा छैन।
एकछिन एकछिन उता दिदीको भन्नु छ
नबोल्नु।
भोलि अरू केही थाहा छैन मलाई, दुईवटा ट्र्याक
एकछिन।
यस्तै छ हौ, यता भात जलाएर केटाकेटीले यस्तो बनाएको छन् बेजोग।
किन्ने, एक जोड चप्पल किन्ने पैसा मलाई चाहियो, अरू केही थाहा छैन।
त नागै
हामी कामबाट ढिलो आउँछौँ हो साथीहरू, के गर्नु,
एउटा प्यान्ट र एउटा ट्र्याक अनि एक जोड चप्पल म भाइ जसले जानु।
ए साथीहरू, मैले त कडाइमा खाएँ, मेरो छोरो धुन्छ भाँडाकुँडी।
ओहो, म र अब भाँडा धुनुपर्ने भयो त, यो भाँडा चाहिँ मैले धुनुपर्ने भयो है।
भोलि है मलाई त चाहियो एउटा प्यान्ट र एउटा किन्ने सिधै त्यो, अनि 4000 रुपियाँ चाहियो मलाई थाहा छैन।
ल यता अनि कान्छाले के छ त खबर? अनि
खान्न भन्छ।
पैसा भिटो बनायो यहाँ
भान्जीको खबर के छ?
ठिक छ।
कडाइको ए ढकन छ एउटा, यो राइस कुकरको ढकन, यो धुने गएर बाहिर
अरू केही छन् बाँकी भाँडा धुनेहरू? ओहो, तब त बर्बाद पऱ्यो रे। चलो।
अब छोराछोरी पालो आयो भाँडा धुने।
ओहो, बर्बाद भयो आज भाँडा धुनुपर्ने भयो आफूले।
आयो सापन त जानु न भित्र बस।
अलि राम्रोसँग धुने है भाँडा। बुहारी माइत गएछिन्, भाइले भाँडा धुँदैछन् हाम्रो।
नजिक ल्याएर
अनि राम्रोसँग धोऊ है भाँडा। अनि जुठो जानुपर्छ फेरि, जुठो गएन भने फेरि भोलि बिहान मैले धुनुपर्छ।
अहिले त्यो कटा एडिटमा हालिदिनु पर्ला।
यस्तै हो, म त सधैँ भाँडा धुने काम गर्छु, मलाई त पुरै राम्रोसँग भाँडा धुन आउँछ नि त, कुरो त्यो हो नि त दिदी।
ल बाबु।
त्यो किन ल्याउनुहुन्छ त्यो भित्ताको अलिअलि खल्याङ खुल्याङ पाड भइहाल्छ नि, त्यहीँ त राखिदिएको।
ओहो, अरू पनि आयो, यो पनि आयो फेरि, गाह्रो छ, यता राखिदिनु पर्यो।
हामीलाई कहिले गाह्रो हुन्छ।
ल भयो, लगाउँछु है मैले। ल सुरु गरेँ है। 1 2 3 4 8 भइगयो। ल ल कतिवटा लगाएँ मैले पुसअप्स नानी?
28।
28? 28 होइन, 26 हो। ल त साथीहरू, आजलाई चाहिँ यति नै, जो पनि भयो अहिलेसम्म चाहिँ होइन, भाँडासाँडा नि माझियो। आज चाहिँ मेरो मौका पऱ्यो, चलो केही छैन, ठिक छ, राम्रो छ, गर्नुपर्छ। मैले पनि सानैदेखि गरेर आएको हो, केही फरक पर्दैन। र मैले चाहिँ खाना खाएर पनि भ्याइयो होइन, सबै भयो। तपाईँहरूले पनि खानुभयो होला आयो। बाँकी चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने, पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र मसँग जोडिनु होला। फेरि पनि हामी भेट्नेछौँ नयाँ भिडियोको साथ होइन, जस्तो जे भयो भने म तपाईँहरूमा चाहिँ आउने नै छु र तपाईँहरू पनि यस्तै गरेर मसँग जोडिँदै गर्नुहोला, माया देखाउँदै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिने, फेरि पनि भेट्ने मौका अवश्य छोड्नुहोला र जोडिनु होला। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। बाँकी चाहिँ सबैजना चाहिँ आफ्नो ख्याल राख्नुहोला। फेरि भेट्नेछौँ। Thank you, bye bye.